गर्छ। यो पटक मधेसको हक अधिकारको निम्ति, मधेसको पहिचानको निम्ति मैले प्रधानमन्त्रीको रूपमा धेरै मेहनत गरेको छु। संविधान संशोधन गर्नको निम्ति र मधेसलाई पहिचान र अधिकार दिलाउनको निम्ति, मधेस पहाड हिमालका सबै जनतालाई एकताबद्ध गर्नको निम्ति धेरै ठुलो मेहनत गरिएको छ। आज मलाई खुसी छ, त्यो मेहनतको फल लाग्दैछ। पार्टी प्रवेशको लहर 2 नम्बर प्रदेशका सबै 8वटै जिल्लामा निकै ठुलो लहर चलेको छ र हामीलाई के विश्वास छ भने 2 नम्बर प्रदेशमा माओवादी पार्टी अब 1 नम्बर पार्टी हुन्छ र यसबाट प्रदेश र केन्द्रको निर्वाचनसम्म पुग्दा माओवादी पार्टीले काठमाडौँको नेतृत्व, काठमाडौँको सत्ता सम्हाल्ने ठाउँमा माओवादी पार्टी पुग्छ भन्ने विश्वास हामीले लिएका छौँ। मधेसमा अहिले ठुलो संख्यामा, हजारौंको संख्यामा मधेस केन्द्रित राजनीतिक दलबाट विद्रोह गरेर नेताहरू, कार्यकर्ताहरू माओवादी पार्टीमा प्रवेश गर्ने जुन लहर देखिएको छ, त्यसबाट यथास्थितिवादी पार्टीहरू, पुराना पार्टीहरूमा एउटा ठुलो आतंक जस्तो पनि बनेको छ। आज यहाँ पर्सा जिल्लाको यो पर्सौनीमा तपाईहरुसँग भेट भयो, धेरै खुसी लागेको छ। म यहाँ आइपुगेको हुनाले अब यो ठाउँको बाटो घाटो, पानी, शिक्षा, स्वास्थ्य, रोजगारीको निम्ति मेरो ध्यान जानेछ र सरकारबाट त्यस खालको योजना ल्याउनको निम्ति पहल हुने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। तपाईहरुले जुन उत्साह देखाएर पार्टीप्रति विश्वास व्यक्त गर्नुभएको छ, मलाई लाग्छ यो वडामा अब तपाईहरु विजयी हुँदै हुनुहुन्छ। म पार्टी केन्द्रको तर्फबाट तपाईहरुलाई अग्रिम बधाई र शुभकामना पनि भन्न चाहन्छु। अहिले मधेस पहाड हिमाल सबैतिर जनताको पक्षमा, विकास निर्माणको पक्षमा काम गर्ने पार्टी माओवादी नै हो भन्ने कुरा गएको 10 महिनामा मैले प्रधानमन्त्रीको रूपमा गरेको कामले नै प्रमाणित गरेको छ। 25 वर्षपछि पहिलो पटक नेपालको आर्थिक विकास दर 7.5% भयो। मान्छेले कसैले कल्पना गरेको थिएन। अहिले संसारका सबै देशहरूमध्ये नेपाल तेस्रो आर्थिक विकास हुने देशमा पर्यो। पोहोरसम्म कसैले सोचेको थिएन एक वर्ष अगाडिसम्म कि लोड सेडिङ मुक्त होला नेपाल, उज्यालो अभियान चल्ला भन्ने सोचेको थिएन। लोड सेडिङ मुक्त भयो र एउटा नयाँ विकासको गति दियो। तराई पहाड हिमालमा के होला भन्ने थियो, अहिले तराई पहाड हिमाल सबैतिर निर्वाचनको माहौल बन्यो। राजपाहरू पनि निर्वाचनमा सहभागी हुने ठाउँमा ल्याइ पुर्याइयो। एउटा राष्ट्रिय एकता बन्यो र एउटा नयाँ परिस्थिति तयार भएको छ। मलाई विश्वास छ अहिले तपाईँ जुन उत्साहको साथ माओवादीमा केन्द्रित हुँदै हुनुहुन्छ र यहाँ जुन पार्टी प्रवेशको लहर चलेको छ, भोलि पनि मैले यहाँ हिजो मात्रै बेलुका एउटा कार्यक्रम बनेको छ र भोलि पोखरीमा अझ ठुलो पार्टी प्रवेश कार्यक्रम हुँदैछ र त्यसले पर्सा जिल्लाको राजनीतिक मानचित्रमा फरक ल्याउने, निर्वाचन विजयको आधार सुनिश्चित हुने विश्वास हामीले लिएका छौँ। अहिले मैले धेरै भन्नु छैन, मलाई तपाईहरुसँग भेटघाट गर्ने अवसर जुट्यो पार्टी प्रवेश कार्यक्रम र यो निर्वाचन कार्यक्रममा। म यो पर्सौनीमा आएर यहाँको बाटोघाटो पनि मैले देखेँ, यहाँको विकास निर्माणको स्थिति पनि मैले देखेँ। मेरो तपाईहरुलाई सहयोग हुन्छ, यो विश्वास तपाईहरुलाई दिलाउँदै तपाईहरुको विजयको निम्ति शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।